दिदी भर्खर उठ्नु भयो हो?
हो।
ए
दिदीलाई हामी नै गाह्रो नाच्न लाउने हो के?
स्वयम्भूमै बस्नुहुन्छ दिदी तपाईँ?
स्वयम्भू
ए कति समय भयो तपाईँ यहाँ बसेको?
यहाँ बसेको धेरै भएको छैन।
धेरै भएको छैन? ए घर चाहिँ कता नि?
घर मोरङ हो,
एक्लै आउनु भएको?
साथीहरूसँग आएको,
दिदी मोरङको कुन ठाउँ हो?
बजारमै हो।
ए बजार भनेको कुन, जस्तै उर्लाबारी कि?
ओलाबारी
ए मेरो झापा हो नि दिदी।
ए
हो।
अँ तपाईँ
त्यतातिर त प्रायः गइरहन्छु नि म साथीहरूसँग चिया।
ए हो? ए
दिदीले साह्रै राम्रो नाच्नुहुन्छ अरे नि त, हामीले त्यो खबर थाहा पाएको थियौँ।
नाच्नु त नाच्छु,
हो, एकदम राम्रो नाच्नुहुन्छ अरे। आज हामीलाई देखाउनुहुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है।
दिदीको नाम त रेखा अरे है? रेखा के थरी दिदी?
रेखा थापाको बहिनी
ए बहिनी हो तपाईँ? ए उसको दिदीको घर पनि उतै हो नि त, रेखा दिदीको पनि?
ए
हो, चिन्छु म उहाँलाई राम्रो
ए अँ
ए रेखा थापाको तपाईँ बहिनी हो?
हो। उसको छोरीको ओरिजिनल बनेर नेपालमा आएको।
आहा,
हो।
ए साह्रै राम्रो हुनुहुन्छ नि है।
Thank you sir.
शिल्पालाई चिन्नुहुन्छ?
शिल्पा दिदी एकदम माया गर्नुहुन्छ।
हो र? कुन फिल्म हेर्नु भएको छ शिल्पाको?
मङ्गलम त्योभन्दा नि पहिले हामीले चिन्थ्यौँ नि त, रेखा थापा दिदी उहाँसँग बिहे भयो छवि सरसँग।
ए ए
यता हेर्नु त दिदी एकछिन।
अनि
शिल्पालाई के भइरहेछ थाहा छ? के थाहा छ?
अब झगडा भइरहेछ, अब मिल्छ कि मिल्दैन थाहै छैन।
के थाहा छ?
राम्रै लाग्छ मलाई, एकदम मनपर्छ।
हो, शिल्पाको कुन फिल्मको गीत याद छ तपाईँलाई?
मलाई मङ्गलम।
मङ्गलम।
पर्ख पर्ख मायालु।
हजुर
पर्ख पर्ख नाच्नु भएको छ त्यो गीत? आउँछ तपाईँलाई है?
आउँछ।
ल हामी
म उहाँको एकदम मनपर्छ गीतहरू, एक्टिङहरू एकदम मनपर्छ। छवि सरले चाहिँ
छवि सरले के
खोइ छवि सरले चाहिँ कसरी उहाँलाई लानुभयो थाहै भएन। धेरै कान्छी हो नि त उहाँ त, कसरी लभ पऱ्यो कस्तो बाउ भन्ने साउनीसँग त मलाई मनै पर्दैन त्यो हो नि।
हो?
किनभने मायामा मान्छे क्रेजी चाहिँ हुन्छ, एक कोरो रोटी पाक्दैन, मलाई त्यो मनपर्छ। तर होइन बाउसम्म इज्जत गर्नुपर्छ, तर त्यस्तो भगाएर लानुहुन्न। रेखा थापा दिदीलाई पनि त्यस्तै गरे त हो नि, तर मलाई मन पर्दैन। मन त होइन, उहाँले फिल्म चाहिँ खेलाउनु भयो होइन, तर जबरजस्ती चाहिँ हुन्न, हो होइन र? मलाई माया चाहिँ विश्वास लाग्छ, तर एक कोरो होइन दोहोरो मागेर माया पाउँछ र पाउँदैन नि त। दुई आत्माको मिलन त्यसमा होस् न जिन्दगी जोडी, परिवारको जोडी जस्तै त्यो चाहन्छु। तर मेरो दिदीले कसले कसरी लग्यो त्यो थाहै भएन। मन रुन्छ नि उहाँको मम्मी बाबा, उहाँको मम्मी बाबाको आँसु झर्दा मेरो पनि मन एकदम दुख्छ। नेपालीको रगत त हो नि, त्यही भएर मलाई मन पर्दैन। मन चाहिँ बढ्छ, के गर्नु अब श्रीमान हो होइन, अब के हुन्छ अब पछि गएर थाहै हुन्न अब। तर होइन उहाँसँग जो जिन्दगी चाहिँ लाइफ बित्दैन जस्तो लाग्छ मलाई।
ल ठिक छ दिदी, त्यो कुरा भयो होइन। तपाईँ यहाँ बस्न चाहिँ स्वयम्भू कहाँनिर बस्नुहुन्छ?
म स्वयम्भू यो चौकी अगाडि बस्छु, यो चिया पाउँछ नि।
बाहिरै सुत्नुहुन्छ?
म बाहिरै सुत्छु, म घर जाँदिनँ, घरबाट धेरै घृणा भयो मलाई, त्यही भएर घरमा जाँदिनँ।
दिदी किन घृणा गरे घरबाट?
मलाई आफन्तले अब भनौँ न बाबा मम्मी हुनुहुन्न, अब त्यही भएर।
ए
ए घरमा चाहिँ को को हुनुहुन्छ दिदी?
काका बाउ छ्यामा बहिनी ज्वाइँ सबै हुनुहुन्छ।
तपाईँको छोराछोरी?
सिर्फ म बिहे गरेको छैन।
ए बिहे गरे होइन? ए अनि जस्तो तपाईँलाई नि अब कसैले राम्रोसँग लान्छु राख्छु भनेर कोही आउनु भयो भने जानुहुन्छ कि हुँदैन?
मेरो मायाले भेटायो भने जान्छु।
हो र?
समीर हो धरानको, उहाँले मलाई सौता हालेको, अनि त्यही भएर मैले छोडिदिएको।
बिहा भएको छैन भन्नुहुन्छ फेरि सौता।
होइन नि, बोयफ्रेन्ड हो नि त, मेरो साथी हो नि त।
बोयफ्रेन्डले सौता हाल्यो।
ए बोयफ्रेन्डले सौता हाल्दै
फुलचोके। त्यो म उहाँसँगै बस्थ्यौँ।
उहाँकै पर्खाइमा हो? अनि उहाँ आउनु भएन भने नि?
मलाई उहाँ आउनु भएन भने म बिहे नै गर्दिनँ, त्यो कसम खाएको छु हामीले।
दिदीहरू त डेटिङ जानुहुन्थ्यो होला खुब धेरै, फिल्म हेर्न जानुहुन्थ्यो होला, त्यही भएर नाच्न आयो।
एकदम एकदम। फिल्म हेर्ने होइन, हामी घुमघाम जान्थ्यौँ। ऊ पनि नाइट ड्युटी गर्थ्यो, म पनि नाइट ड्युटी गर्थेँ।
ए केमा ड्युटी?
त्यो फुलचोकी डान्स बार किरण दाईकोमा त्यही हो।
ए
त्यही भएर तपाईँलाई यति राम्रो नाच्न आएको।
म डान्सरै हो, मेरो साथीहरू त्यहीँ छ होला अहिले पनि। किरण दाई पनि फिल्म खेल्नुहुन्छ, रेखा थापा दिदीसँग पनि फिल्म खेलिसक्यो।
किरण के हो?
थापा हो छेत्री, दुईवटा श्रीमती छ, एउटा गाउँमा छ गोदावरी, अनि यहाँ कपडा दोकान छ माछा नयाँ बसपारा, त्यही काम गर्थेँ म पहिला।
तपाईँले कुन कुन फिल्म खेल्नु भएको छ?
धेरै खेलेको छ, करोडपति भुवन केसी दाईको कान्छी बुढी बनेर पनि खेलेको छु, नेपाली बाबु पाले दाई राति किरण एकदम राम्रो लाग्यो त्यो उहाँको कान्छी बुढी होइन।
ए के को रोलमा दिदी नेपाली बाबुमा?
भुवन केसी दाई पनि धेरै बुढी चाहिन्छन्, तर मलाई त हो छोरी भनेसँगसँग बिहे गर्छन्।
नेपाली बाबु त हेरेको छ नि, कस्तो रोल छ नि तपाईँको?
मेरो त्यसमा नाचमा छ, डान्समा।
ए नाच्नुहुन्छ?
म त्यसमा कपाल छैन, अब त्यस्तै त नि डुप्लिकेट हाल्ने हिरोइनीहरूले त्यस्तै हो।
भुवन केसीसँग फोटो खिच्नुभयो?
दाइ मेरो उहाँको छोरा अनमोल केसी एकदम क्युट लाग्छ, तर मलाई मन पर्दैन, धेरै गर्छ मलाई भयो मन पर्दैन र होइन ह्यान्डसम लाग्छ, साथी फ्रेन्डसिप।
तपाईँ त बाउलाई मन पराउन अझै कम भएको छैन होला
ए त्यो सरजी नभन्नुहोस् न सर, लाज हुन्छ नि त, बाउसम्म छोरासँग त लभ गर्नु भएन नि त।
है?
मैले भने माया त गर्छु सिर्फ एकजना, अरूसँग नै।
समीरलाई मात्रै? ए समीर के थरी भन्नुभयो?
तामाङै हो।
ए कुन ठाउँमा हुनुहुन्छ?
अहिले खोइ कहाँ छ, यतैतिर ड्युटी जोइन भएको छ भन्थ्यो मेरो साथीले।
ए काठमाडौँमै?
अँ काठमाडौँ छ।
भेट हुन्न दिदी तपाईँको?
भेट त हुन्छ, म उसलाई माया गर्नै मन लाग्दैन, पहिला धेरै रुवायो नि त उसले मलाई, त्यही भएर।
ए
ए उहाँ यता भएर तपाईँ काठमाडौँ आउनुभएको हो कि क्या हो?
अँ हो, भेट भएको छैन, भेट त हुन्छ, हामी यसरी बोलचालै छैन पहिला जस्तो।
र? आएपछि कति पटक भेट्नुभयो? बोल्छ हुँदैन।
अँ होइन, उहाँ त बोल्छ, म मनै पर्दैन।
तपाईँ नबोल्नु भयो कि उहाँ?
पहिला मलाई धोका दियो नि त मायामा।
अनि फेरि तपाईँ त उहीँसँग बिहे गर्छु, समीरसँग मात्रै गर्छु।
त्यही त।
होइन, अनि उसको सौतालाई छोड्नु पऱ्यो नि त, डिभोर्स दिनु सक्नु पऱ्यो नि, कान्छी बुढी हो। अनि
अनि नदिकन उहीँसँग बस्नुभयो भने नि
होइन, उसँग बसे म छोडिदिन्छु उहाँलाई।
हो? भनेपछि साह्रै घनिष्ठ माया रहेछ।
ए एकदम।
माया गर्छु त केवल समीरलाई होइन?
अँ नभए नगर्ने। छन् त छ लाखौँ मन पराउने। अब उसले अर्जुन श्रेष्ठ नि मेरो वाइफै नै हो।
सुन्नु न, कतिजना लाइनमा हुनुहुन्छ त?
हो, लाइनमा त धेरै होला क्रेज, केटाहरू क्रेजी होला, तर म एकजनासँगै मात्रै हुन्छ होला।
दिनमा कति पटक I love you I love you आउँछ?
I love you त सयौँचोटि आउँछ, तर एकजना मात्रै।
लजाउनु भयो।
यति साह्रो त नभन्नु, मेरो दिदी हुनुहुन्छ, लाज लाग्छ मलाई।
कहाँ हुनुहुन्छ दिदी?
ए
ए
दिदीलाई पनि बोलाउनु न, परिचय गरौँ। बोलाउनु न,
दिदी त मेरो, आउनुहोस् न दिदी,
ल दिदीलाई पनि बोलाउँ त, सरप्राइज दिउँ। दिदीलाई पनि सरप्राइज दिउँ त अगाडि फ्रेममा।
आउनुहोस् ल, जानुहोस् न।
तपाईँ नभए त म त लाज हुन्छ नि।
लाज भयो है ल।
अँ
ल दिदीलाई पनि स्वागत छ।
आफ्नै
Thank you so much.
आफ्नै दिदी हो है, माया गर्नुहुन्छ।
अँ हजुर, एकदम धेरै माया।
दिदीले कसरी थाहा पाउनुभयो उहाँको बारेमा यहाँ हुनुहुन्छ भनेर?
यो यहाँबाट चाहिँ एकजनालाई रेस्क्यु गरेर लगाएको थियौँ हामीले। अनि र यहाँ हाम्रो नम्बर पनि थियो। अनि धेरै यहाँ नाचिराख्नुहुन्छ होइन, अलिकति मनोरोगले अलिकति ग्रसित हुनुहुन्छ भन्ने कुरा थाहा पायौँ। अनि धेरै फोटोहरू आइराख्यो, यहाँ अगाडि नाचिराख्नु हुँदो रहेछ। बिहान आउँदा पनि सुटिङ चलिरहेको छ, उहाँ त नाचिराख्नुहुन्छ भने उहाँलाई चाहिँ त्यो नाचिराख्नु हुँदाखेरि चाहिँ उहाँको सुट भइरहेछ त्यो फिल हुँदो रहेछ क्या उहाँलाई। अनि त्यो कसैले मोबाइल लिएर गर्दै पनि नाचिदिइहाल्ने, कसैले केही खिच्छु भने पनि नाचिदिइहाल्ने, त्यो गर्नुहुँदो रहेछ। अनि सो यही कुराबाट थाहा भयो कि उहाँलाई चाहिँ उहाँ यहाँ हुनुहुन्छ भनेर चाहिँ। यो धेरै पहिला आएको थियो होइन। अनि हामी एकचोटि आउँदा चाहिँ उहाँ हुनुहुन्थेन यहाँ। अनि त्यसपछि चाहिँ हुनुहुन्न भने फेरि अनि भिडियो पठाइदिनु भयो क्या हामीलाई, उहाँ नाचिराख्नु भएको। अनि छिरिङ सरले चाहिँ हामीलाई पठाउनु भएको भएर छिरिङ सरलाई एकदम धेरै धन्यवाद। अघि फोन पनि गरेको थिएँ, उहाँ चाहिँ कारणवश आउनु पाउनु भएको छैन। अनि उहाँले चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो। अनि यहाँको टोलको सबै मान्छेले धेरै रिक्वेस्ट गर्नुभयो। उहाँ चाहिँ जमुना होइन हजुरको नाम?
हजुर हजुर,
उहाँले चाहिँ नाम पनि फरक फरक भन्नुहुन्छ। रेखा थापा सायद फ्यान हुनुहुन्छ होला, शिल्पा होइन, अनि त्यसमाथि के अरे जमुना, जलसा, एकदमै त्यो फिल्मकै कुराहरू गर्नुहुन्छ।
जलसा दिदी।
मैले फिल्म खेल्या हो भन्नुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ। यही एक्टिभिटी चाहिँ सबै हामीलाई भनेर चाहिँ हामीले यहाँसम्म थाहा पाएको हौँ।
हजुर, अब तपाईँले पहिला पनि उहाँलाई भेटिरहनु भएको रहेछ होइन, एउटा फ्यामिलियर इन्भाइरोमेन्ट भइसकेको रहेछ तपाईँसँग होइन, एकदम नाचिरहनुहुन्छ। के बुझ्नु भएको छ दिदी पृष्ठभूमिमा?
आजै भेट्या हो होइन, आजै भेट्या हो। यो मेरो सौभाग्य हो कि होइन।
ए भनेपछि तपाईँले उहाँको पहिलाको नाचको चाहिँ फोटो अनि भिडियोहरू हेर्नुभयो?
हजुर, भिडियो हेरेको नाच्नुहुन्छ यताउता।
टिकटकमा पनि छ
ओहो
टिकटकमा पनि छ उहाँले भन्नुभयो है त्यो चाहिँ होइन।
बधाई छ।
Thank you sir.
त आजै अब
उहाँ सरले टिकटकमा राखिदिनु भएको जस्तो लाग्छ, किनभने उहाँसँग परिचय भयो नि त फर्स्ट मेमसँग।
ए
उहाँले फालफुल पनि दिनुभएको थियो, अनि मैले कस्तो उहाँलाई चाहिँ thank you, धेरै धेरै
त्यसो भए त thank you त उहाँलाई पो भन्नु पर्यो।
welcome हजुर, welcome.
धन्यवाद हजुरलाई। उहाँ मेरो दिदीले ल्याउनु भयो यहाँसम्म, मेरो मायाले तान्नुभयो, एकदम खुसी लाग्यो मेरो यहाँ, एकदम मिल्ने दिदी।
मसँग जाने होइन त?
जाने मेरो दिदीले म जाने
समीरले लग्यो भने मात्रै जान्छु भन्नुभएको थियो नि त, अब त दिदीसँग नि।
होइन, दिदीसँग नै जाने, समीरसँगै जिन्दगी बित्दैन त, मेरो दिदीसँग बित्छ नि त लाइफ।
हो
समीर त केटा भइहाल्नु भयो, बिहे गर्नको लागि समीर त होइन, माया त दिदीसँग पनि गर्नु।
अँ ऊ त केटा भइहाल्यो। हजुर, अँ मायासँग धेरै
अब उहाँ दिदीसँग गएपछि समीर मात्रै होइन, दिदीले राम्रो तपाईँहरू ठिक भएपछि राज भेटाइदिन्छु समीर।
हो र राज हो भइहाल्छ नि।
हो। अँ
होइन, उहाँ त एकजनासँग मात्र प्रेम गर्छु भन्नुभएको छ होइन, समीरै मात्र होला।
अँ अँ अँ
अनि भुवन केसी सर आउनुभयो भने नि?
भुवन केसी सरलाई त म दाइ भन्छु नि,
ए ल, भेरी गुड, भेरी गुड।
अनि अनमोललाई
अनमोल केसीलाई भाइ भन्छु।
भाइ टिकामा भाइ लाउनु, टिका लाउनु हो क्या
हजुर, फिल्ममा के
हो र?
फिल्ममा खेल्छु।
हजुर।
कोसँग फिल्म खेल्न मन लाग्छ अरे तपाईँलाई?
मलाई धेरै जसो निखिल सरलाई मन पराउँछु।
निखिल सर?
अँ धेरै राम्रो एक्टिङ गर्नुहुन्छ,
ओहो।
ए मनपर्छ।
उहाँ मनपर्छ। राजेश हमाल दाई, उहाँहरूको फ्यामिली, सन्जिता लुइटेल दिदी कति राम्री भएको छ।
हजुर हजुर, मनपर्छ है।
मलाई एकदम मनपर्छ।
तपाईँलाई हिरोइन बन्ने एकदम ठुलो सपना थियो हो?
सपना थियो, अब चकनाचुर भइगयो, मायामा धोका पाएपछि यस्तै
ए भनेपछि मायामा धोका पाएको कारणले तपाईँको सपना चाहिँ टुटेको हो त?
टुटेको हो।
टुट्न दिनु भएन नि त।
अब टुटिहाल्यो, जिन्दगी दिएर बिसाएर टुकुरै भयो नि त, त्यही भएर।
समीरले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त?
समीरलाई अब के भन्नु उहाँ, अब नाच्दा नाच्दा भेटाइहाल्यो भने अँगालो मार्छु, माया गर्छ नि।
4-5वटा डटपिन छ, तपाईँले डटपिन पनि मनपर्ने हो कि कसो?
डट पनि एकदम, किनभने मेरो मायालुले कुन चाहिँ कलर मनपर्छ, कुन चाहिँ ड्रेसमा आउनु छ, म उहाँको लागि नै गिफ्ट राखिदिएँ।
उहाँ चाहिँ अनि भनौँ न कस्तो ड्रेसमा आएपछि कुन दिनुहुन्छ?
मैले ड्रेसमा आयो भने यस्तो स्लेट हान्नुपर्छ भने थाहा हुन्छ नि, होइन?
आर्मी ड्रेसमा आएपछि कुन चाहिँ दिनुहुन्छ?
आर्मी ड्रेसमा आयो भने आफ्नो के गर्ने टोपी नै फुकाल्नुपर्छ।
ए है।
तपाईँ कति पढ्यो अरे?
ब्याचलर क्लियर गरेँ 5800।
अनि उहाँ पत्रकार हुनुभयो भने चाहिँ के दिनुहुन्छ?
पत्रकार दिएर पनि पेन दिन्छु उहाँलाई।
है ल ल ल।
दिदीलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो दिदी?
मलाई रामकृष्ण ढकालको गीत मनपर्छ धेरै,
हजुर
ल गाइदिनु त।
अनि नारायण गोपाल दाईको उयो फुल झरे पनि काँडा झर्दैन, म मरे भने मेरो माया मर्दैन भन्ने गीत मनपर्छ।
दिदी, अनि नाच्ने गीत चाहिँ कुन मनपर्छ हजुरलाई?
मङ्गलम फिल्मको शिल्पा दिदीको पर्ख पर्ख मायाले
दिदीलाई हजुरलाई नै गाउँदै नाच्दै गर्न आउँछ?
आउँछ, तर मलाई कस्तो अड लागेर फिल भएर दिदी
त्यसो भए हामी
हामी पनि सहयोग गर्छौँ,
हो।
सबैजना गाउँछौँ होइन, हाम्रो फेरि स्वर साह्रै राम्रो छ कि हामी गाउँछौँ, तपाईँले
पछाडिबाट सहयोग गर्छौँ।
तपाईँहरू त कलाकार
चाहिँ नाचेर देखाउनु पर्यो हुन्छ?
हुन्छ, ओके,
ल तयारी हो? ल हामी गाउँछौँ है त।
तपाईँ पनि गाउने?
ल तर तपाईँले पनि गाउनुपर्छ फेरि।
हस्, Okay, no problem.
Okay ल है त, ल रेडी?
वा
ल सबैले गाउँ है त, उहाँलाई साथ दिनु।
सबैले तपाईँहरूले पनि साथ दिनु ल, ताली प्रकार भयो भने साथ दिनु ल, हौसला बढ्छ।
ल
ओके 3 2 1 गो, गाउनुहोस्।
ल उता माइक उता टार्नु।
ल उहाँ तपाईँहरूले रेडी सुरु गरौँ न त्यसलाई।
पर्ख पर्ख मायालु
पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै घुमाउला।
यही हो नि फेरि झ्याल
ए झ्याल त्यही हो नि।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगाउला। ए माया कहिले हँसाउला, ए माया कहिले नचौला, ए माया कहिले हाँसौला, ए माया कहिले बाँचौला।
कहिले बसाउनु
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भगाउला।
भयो।
वाउ,
वा कस्तो राम्रो है।
तपाईँ चाहिँ पहिला ब्याकग्राउन्ड डान्सर फिल्ममा डान्सर हुनुहुन्थ्यो अरे होइन? हिरोइनीको पछाडि नाच्ने के राम्रो नाच्नुहुन्थ्यो अरे।
हजुर।
तपाईँ पनि यता जानु ल, म बोल्छु
ठिक छ बोल्नु न।
आदरणीय दर्शकबिन, यति बेला हामी बौद्धमा रहेका छौँ र तपाईँले देखिरहनु भएको
बौद्ध होइन नि, स्वयम्भू।